मलाई कुनै पुनरावेदनको चान्स नदिएर म्याद गुजारिएछ। त्यसकारणले म जान्छु र यो आज म अदालतको फैसलाको सम्मान गर्दैछु। 1 रुपियाँ जरिवाना मैले तिरेको छु र म 1 घण्टा जेल बस्न गइरहेको छु कारागारमा। र त्यसपछि म आएर यसलाई म न्याय परिषदमा लैजान्छु। त्यो मिसिलको भाषा तपाईँहरूले सबले अहिले देख्नुभयो, अत्यन्त त्यस्तो भाषा एउटा न्याय मूर्तिबाट प्रयोग हुन्छ भन्ने लागिरहेको छैन। अत्यन्त तानाशाही तरिकाको भाषा प्रयोग गरिएको छ। मलाई एकदमै आक्षेप लागेको छ। मनोगत कुराहरू लेखेका छन्, काल्पनिक कुराहरू लेखिएका छन्। त्यस कारणले त्यसलाई मैले च्यालेन्ज गर्छु। न्याय परिषदमा जान्छु, पुनरावेदन जान्छु, सर्वोच्च जान्छु र यदि ठिक हो भने सर्वोच्च अदालतबाट नजिर स्थापित गराउँछु, होइन भने न्यायपालिकाको गरिमा भङ्ग गर्ने जुनसुकै खेलका विरुद्ध म लड्छु। र निर्मला हत्या प्रकरण अब राज्यका दुईटा अङ्गहरूसम्म सीमित थियो र तेस्रो अङ्ग न्यायालय पनि यो का विरुद्ध पनि हामीले लड्नुपर्ने देखिसक्यो, मैले सङ्केत पाइसकेँ। किनभने यो सरासर निर्मला हत्या प्रकरणलाई डाइभर्ट गर्न खोज्ने, हामी न्यायप्रेमीहरूलाई, हामी लड्ने मान्छेहरूलाई जसले चाहिँ निर्मलाको हत्यारा चाहियो भनेर हामी लड्दैछौँ, उनीहरूलाई निरुत्साहित गर्ने खोज्ने, कलङ्कित गर्न खोज्ने, दबाउन खोज्ने एउटा प्रपञ्च। तर म खेम भण्डारी योबाट कहिले पनि झुक्ने छैन, पछाडि हट्ने छैन। बात।